के तपाईले लगाउनु भएको टमाटरको बोटमा जरा कुहिने, ओइलाउने वा जरामा गिर्खा गाँठा पलाउने समस्या छ? यदि छ भने यस्ता प्रकारका माटोजन्य रोग र अन्य रोग व्यवस्थापनको लागि हामी तपाईलाई टमाटरको बोटलाई जंगली भन्टाको बलियो जरामा ग्राफ्टिङ गर्ने अचुक तरिकाबारे देखाउन गइरहेका छौं। टमाटरलाई जंगली भन्टाको जरामा कलमी गर्नाले बोटमा लाग्ने रोगहरूबाट बचाउन र उत्पादन बढाउन मद्दत गर्छ। कलमी गर्नका लागि दुवै बिरुवाका डाँठको मोटाई उस्तै वा समान डायमिटर भएको हुनुपर्छ। भन्टाको बोटको जराको भाग मात्र प्रयोग गर्ने भएकोले यसलाई रुटस्टक र टमाटरको माथिल्लो भागलाई मात्र प्रयोग गरिने भएकोले यसलाई सायन भनिन्छ। सर्वप्रथम ग्राफ्टिङ गर्नको लागि समान वा उस्तै डायमिटर भएका रुटस्टक र सायन चाहिन्छ। यसको लागि रुटस्टकको रूपमा प्रयोग गरिने जंगली भन्टाको उमेर 4 देखि 6 हप्ताको हुनुपर्छ भने टमाटरको अर्थात् सायनको बोट भने जंगली भन्टाभन्दा केही छिटो बढ्ने भएकोले यसको उमेर 3 देखि 4 हप्ताको बिरुवा उपयुक्त मानिन्छ। यसरी ग्राफ्टिङको लागि उपयुक्त बिरुवाको तयारी भएपछि यसबाट उपयुक्त रुटस्टक र सायनको छनौट गर्नुहोस्। ग्राफ्टिङ गर्नु अघि हातमा भएको ब्याक्टेरिया र अन्य कीटाणुहरूको निर्मलीकरण गर्नको लागि इथानोल वा सेनिटाइजरले हात सफा गर्नुहोस्। त्यसपछि काट्नको लागि एउटा धार भएको नयाँ र सफा ब्लेड लिनुहोस्। अनावश्यक पातहरूले धेरै पोषक तत्त्व लिने भएकोले साइनको ठूला र अनावश्यक पातहरू हटाउनुहोस् र मुख्य पात मात्र राख्नुहोस्। जंगली भन्टाको माथिल्लो भागलाई काटेर हटाउनुहोस् र बीचमा भी आकारको सानो ठाडो चिरा बनाउनुहोस्। अब टमाटरको बोटको तलपट्टिको भाग वा साइनलाई सोही अनुसार तासेर भन्टाको वा रुटस्टकको बीच भागमा बनाएको चिरामा ठिक्क मिल्ने गरी जोड्नुहोस्। यसरी जोडिएको भागमा ग्राफ्टिङ क्लिप वा टेपले कसिलो गरी बाँध्नुहोस् ताकि भित्र हावा नपसोस्। ग्राफ्टिङ गरिएको बिरुवामा कुन जात, कुन मितिमा कुन साइन र रुटस्टक जोडिएको हो सोको रेकर्ड राख्नु उपयुक्त हुन्छ। यसरी जंगली भन्टाको रुटस्टक र टमाटरको साइन जोडी नयाँ कलमी बिरुवा तयार हुन्छ। यसरी तयार गरिएको बिरुवालाई विशेष स्याहार सुसार गर्नको लागि करिब एक हप्तासम्म हिलिङ चेम्बर वा ओसिलो ठाउँमा राख्नुहोस्।